नमस्ते सबै नेपालीहरूमा। मलाई नि नेपाल बाहिर भए पनि नेपालप्रतिको माया नेपालमा बस्नेहरूलाई त्यति लाग्दैन होला जति नेपालबाट बाहिर हुनेलाई लाग्छ। किनभने नि नेपालको महत्त्व बाहिर गएपछि थाहा हुन्छ। किनकि नेपालीको संस्कार, नेपालीको स्वभाव, नेपालीको बोली वचन, नेपालीको उदार भावना, नेपालीको सहयोगको भावना बाहिर पाइँदैन नि त। आफै खाउँ, आफै लाउँ, आफै बनाऊ भन्ने हुन्छ बाहिर। बाहिरतिर आफ्नोको भ्यालु हुँदैन। म म म म म म्या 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 भने जस्तै है। त्यही भएर नेपालीहरूलाई अलिकति साह्रै नेपालप्रति चित्त दुख्या भएर अनि केही बनाउन त भनेर अब मोबाइलले सुविधा दिएछ यति राम्रो, त्यही भएर मोबाइल प्रयोग गरेर आफ्नो मनमा भएका खुल्दुलीहरू, मनमा भएका विचारहरू पोख्न पाइने रहेछ क्यार, हैन। विकासलाई पनि प्रयोग गरौँ न भनेर मैले चाहिँ यसो बसी बियालो गर्न लागेको है। अनि चित्त दुखेको कुरा चाहिँ के भन्दा हाम्रो देशमा जुन बाहिरका देशहरूले गरे अत्याचार, नेताहरूले गरे अत्याचार, अनि बाहिरका देशका सानातिना मान्छेहरूले हाम्रा ठुला बडालाई गरेको अपहेलना, तिरस्कार, बेइज्जती, त्यो सुन्दा नि दिल रोएर आउँछ क्या। अब अहिले हालसाल मैले न्युजमा सुनेको कि जो अमेरिकाका राष्ट्रपति अहिले भर्खर बन्नुभएको छ ट्रम्प, उहाँले चाहिँ नेपाल भ्रष्ट देश हो, ठगीको देश हो भनेर चाहिँ खुलेआम भन्नुभएको छ। र हामीले नेपालीको धर्म मास्नको लागि, हिन्दू राज्य हटाउनको लागि यति यति पैसा दियौँ भनेर खुलेआम भनेका छन्। अनि त्यस्तै यता छिमेकी देशका नेताहरूले पनि हामीले राज परिवार खतम गर्नको लागि यति यति पैसा लगानी गरेका छौँ भनेर भनेका छन्। अनि त्यो सबै थाहा पाएर पनि हामी नेताहरूलाई कारबाही गर्न सक्दैनौँ, जनताहरूमा केही छैन अधिकार। साँच्चै यो संविधानले नेताहरूलाई मात्र हक अधिकार दिएको हो, नेपालीहरूको कुनै पनि हक अधिकार छैन, सिर्फ बोल्ने मात्र हो। के बोलेर खान आउँछ? बोल्न पायो भन्दै मक्ख पर्ने हो र नेपालीहरू? खोइ इज्जत देख्नु भएन उडिसामा बहिनीको मृत्यु भयो, अनि मृत्यु गराउने जुन एउटा छ नि नकचर हो, त्यसलाई बचाउनको लागि सारा कलेज लागि पर्या। यस्तै हो बाहिर त, बाहिर सत्यको साथ दिँदैनन्, आफ्नोलाई साथ दिन्छन्। तर नेपालीहरू सत्यलाई साथ दिन्छन्, आफ्नोलाई दिँदैनन्। जहाँ सत्य छ त्यहाँ नेपाली छ। नेपाल बाहेक अरू कुनै पनि देशमा सत्यलाई साथ दिँदैनन्, आफ्नोलाई साथ दिन्छन्। हेर्नु त, त्यत्रो मर्नलाई बाध्य बनायो, त्यस्ता अपशब्द बोले बहिनीलाई, अनि मरेपछि पनि अनि कुनै हुनै छैन। अनि नेपालप्रति औँला ठड्याएका छन् त्यहाँका ती तुच्छ कर्मचारीहरूले। यदि हामीले त्यस्तै बोल्ने हो भने हामीलाई के गर्थ्यो होला, सोच्नुहोस् त। त्यसरी पिटी पिटी नेपालीहरूलाई खेदेको छ। अब के सुरक्षा छ नेपालीहरूको? अब त्यहाँ गएर उनीहरूले मरिमेटेर फेरि पढे भने पनि मार्क्स दिँदैनन्। भेदभाव नेपालमा मात्र भेदभाव हुँदैन, आमामामा छिमेकी देशमा भेदभाव सागर जस्तो छ भेदभाव।
त्यत्रो अपमान नेपालीहरूलाई गरेको छ, नेपाल देशलाई गरेको छ, र पनि न नेताहरू बोल्छन्, जनताहरू बोलेर जनताको बोली सुनिदिँदैनन्। ए तिमीहरू बोल्दै गर, हामी आफ्नो मस्ती गर्दै गर्छौँ भन्छन् नेताहरू बसेका छन्। साह्रै चित्त दुख्छ। लौ न है, केही त कतैबाट त आवाज उठाएर यिनीहरूलाई सबक सिकाउन पर्यो नि। यिनीहरू त पैसाले मात्या छन्, दया धर्म केही पनि छैन हाम्रा देशका नेताहरूमा। खालि भिख माग्ने एउटा थलो बनाएका छन्। कत्रो उच्च थियो हाम्रो नाम मान शान विश्वमा राजा हुँदाखेरि, अब अहिले कसैले गन्दैनन्। कति चित्त दुख्छ, कति नरमाइलो लाग्छ। त्यही भएर यसो आफ्नो गुनासो पोखौँ भनेर माइन्ड नगरिदिनु होला है।